गैर भौगोलिक तर्फका तीनटा प्रदेश र थुप्रै प्रतिष्ठानहरूमा हामी अधिवेशन गरिरहेका छौँ र हाम्रो साझा अभियान खास गरी नेपाली सञ्चार क्षेत्र आजको दिनसम्म आइपुग्दा कहाँनिर चुक्यो, नेपाली सञ्चार क्षेत्रको बलियो पाटो के हो र नेपाली सञ्चार क्षेत्रको कमजोर पाटो, विक पाटो के हो, हामीले देखाउनु पर्ने हाम्रो स्ट्रेन्थ के हो र हामीले सुधार्नु पर्ने पाटो के हो भन्ने ढङ्गले खुला ढङ्गले छलफल गरेर आइरहेका छौँ। र यो अभियानको क्रममा हामीले भर्खरै नेपाल पत्रकार महासंघको निर्वाचन सम्पन्न गर्यौं र अब हामी आजको दिनमा आजको आवश्यकता, मुलुकको आवश्यकता के हो भन्ने ढङ्गले नै अगाडि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। प्रेस चौतारी नेपालले एउटा प्रष्ट मान्यता बनाएर गर्छ। हामीले तपाईँलाई यसभन्दा अगाडिको कार्यक्रममा पनि यहाँ आएर मैले भनेको थिएँ, प्रेस चौतारी नेपाल तथ्यको आधारमा सत्य स्थापित गर्ने अभियानमा छ। तथ्यको आधारमा सत्य स्थापित गर्ने भनेको दुनियाँका मास कम्युनिकेसनका पीएचडी होल्डरहरूले, अध्येताहरूले, प्राध्यापकहरूले सिर्जना गरेको खास गरी आम संचारको पत्रकारिताको आम मान्यता ABCDEF+R। यति भनेपछि सधैँभरि हामी युनिभर्सिटीमा के पढ्यौँ भन्दा ABCDEF पढ्यौँ, तर प्लस are responsibility, उत्तरदायित्व के हो पत्रकारको भनेर यति कुरा दुनियाँमा राखेको कुरालाई सारमा त्यसलाई संश्लेषण गरेर प्रेस चौतारी नेपालले के मान्यता अगाडि सार्यो भन्दा तथ्यको आधारमा सत्य स्थापित गर्नुपर्छ भनेको एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, डिसेन्सीदेखि लिएर यी सबै कुरा चाहिँ यसलाई चाहिँ अगाडि बढाएर लानुपर्छ भन्ने ढङ्गले हामीले तथ्यको आधारमा सत्य स्थापित गर्ने कुरा गर्यौँ। आजको दिनमा भन्ने गरेको व्यावसायिक पत्रकारिता, जनपक्षीय पत्रकारिता अथवा देश र जनताको पक्षमा गरिने पत्रकारिता, यी सबै कुरा चाहिँ तथ्यको आधारमा सत्य स्थापित गर्ने कुरा हो। तथ्य फरक हुँदैन भन्ने कुरालाई हामीले मूल मन्त्र बनाएर यो अभियान चलायौँ र लगातार 2 वर्ष हामीले यो अभियान चलाएपछि अहिले अबको दिनमा हामीले समृद्ध नेपाल निर्माणको जग खडा गर्ने काममा, समृद्ध नेपाल निर्माणको आधार तयार गर्ने काममा सञ्चार क्षेत्रको भूमिका हुनुपर्छ भन्ने ढङ्गले हामीले अगाडि बढाएका छौँ। र यो अभियानमा देशभरिका प्रेस चौतारीका साथीहरूले अहिले अरू सङ्गठनका मान्छेहरूलाई पनि कन्भिन्स गर्ने अभियानमा लाग्नु भएको छ। यो हाम्रो एउटा बलियो पाटो हो भन्ने हामीलाई लाग्छ। यो अभियान हामीले अन्तिम अवस्थासम्म लैजानु पर्नेछ। अन्तिम अवस्थासम्म लैजानका लागि के गर्नुपर्छ प्रेस चौतारी नेपालका हाम्रा सदस्यहरूले र अरू सञ्चार क्षेत्रले के गर्नुपर्छ भन्ने कुरा हेर्ने हो भने आजको दिनमा यो अभियान समृद्ध नेपाल सुखी नेपालीको अभियान अगाडि बढाउने सन्दर्भमा हामीले हेर्ने हो भने दुईटा आधार, हामी नेकपा, हामी जनपक्षीय पत्रकारिता त व्यावसायिक पत्रकारिताको पक्षधर भएको र हामी जनताको बहुदलीय जनवादबाट त्यसले मार्ग निर्देश गरेको, त्यसले अगाडि त्यसको आलोकमा हामीले पत्रकारिता गरिरहेका छौँ भन्दा हामी जनताको बहुदलीय जनवाद मान्छौँ भनेपछि हामी नेकपा एमालेका जनसंगठन हौँ। वैचारिक रूपमा नेपालमा समकालीन राजनीतिक दलहरूले अगाडि सारेको विचारका आधारमा नेपाली कंग्रेसको प्रजातान्त्रिक समाजवाद र नेकपा एमालेको जनताको बहुदलीय जनवाद, आज अब अरू प्रचण्ड प्रदेखि लिएर सिद्धान्तै नभएका नेकपा एमालेकै विचार त्यसैलाई बोकेर गयो, हामी पनि यसैमा छौँ भनेर गरिराख्ने पार्टीको कुरा नगरौँ। खास गरी दुईटा विचारधाराको रूपमा अगाडि जाँदाखेरि प्रजातान्त्रिक समाजवाद र जनताको बहुदलीय जनवाद, यो दुईटा विचारलाई अगाडि लाँदा नेकपा एमाले को अभियानलाई साथ दिनुपर्ने, नेकपा एमालेको हाम्रा नेताले करप्सन गरेका कुरा, नेकपा एमालेको नाममा भ्रष्टाचारमा मुछिएका कुरा, नेकपा एमालेका नाममा ठगीमा मुछिएका कुरा, नेकपा एमालेको नाममा अपराध कर्ममा संलग्न भएका त्यसका बचाउ गर्ने होइन। हामीले नेकपा एमाले नेतृत्वको सरकारले गरेको राम्रा कामलाई बोकेर जनतामा पुग्नुपर्छ र सरकारलाई बाटो देखाउन सक्नुपर्छ। यो यहाँनिर काम गर्न चुक्यो, यसमा ध्यान दियोस् भनेर हामीले साँच्चीकै श्रमजीवी जनता, जसरी 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकार जो नेपालको पहिलो जननिर्वाचित कम्युनिस्ट सरकार थियो, त्यो सरकारले राज्यलाई लोक कल्याणकारी राज्यको अवधारणामा रूपान्तरण गर्यो। त्योभन्दा अगाडि कुनै पनि सरकारले सरकारमा पुगेपछि जनताको पक्षमा सोच्नुपर्छ र राज्यलाई लोक कल्याणकारी राज्यको रूपमा अगाडि बढाउनुपर्छ भने कसैले त्यो अवधारणा विकास गरेका थिएन। मनमोहन अधिकारी नेतृत्वको सरकार, जुन सरकारको गृहमन्त्रीका रूपमा आजका देशका प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्थ्यो, जसले पहिलो पटक खुलासा गर्नु गृहमन्त्री भएपछि कुनै पनि सरकारी काममा खरिद गर्दा 10% वैधानिक कमिसन प्राप्त हुँदो रहेछ भनेपछि त्यतिखेर एउटा गाडी गृह मन्त्रालयले गाडी किन्यो र त्यो गाडी किने बापत गृहमन्त्रीलाई 10 करोड रुपियाँ कमिसन आयो र त्यो कमिसन उहाँले राष्ट्र ब्याङ्कमा जम्मा गरेपछि थाहा भयो कि पञ्चायतदेखि सबैले वैधानिक रूपमा कमिसन खाइरहेका रहेछन् भन्ने कुरा। एउटा सानो कामले कति ठुलो कुराको उजागर गर्छ भन्ने कुराको एउटा उदाहरण कमरेड केपी शर्मा ओली हुनुभयो। त्यसपछि मनमोहन अधिकारी नेतृत्वको सरकारले लोककल्याणकारी राज्यको अवधारणा ल्यायो, सामाजिक सुरक्षा भत्ता जसलाई वृद्ध भत्ताको रूपमा थियो, यी सबै काम गरेपछि नेपालमा कम्युनिस्टहरू विरुद्ध दुनियाँमा कम्युनिस्ट सिद्धिएको बेला जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद जसले विश्व कम्युनिस्ट आन्दोलनमा नयाँ ऊर्जा दियो, त्यो ऊर्जा त्यसको आधारमा आउँदाखेरि एमालेको सरकारले 60 वर्ष पुगे नायकका महिला वृद्ध वृद्धालाई कम्युनिस्टले गोली हानेर मार्छन् भन्ने जुन अफवाह चलाइएको थियो त्यो अफवाहलाई एउटै कुराले चिर्ने काम गर्यो, वृद्ध भत्ताले। त्यस यताका कुरामा हेर्ने हो भने तपाईँहरू हामी बुझौँ अलिकति हिस्ट्री मैले किन भनिराखेको छु भन्दा नेकपा एमाले अगाडि सारेको विचार जनताको बहुदलीय जनवाद किन यसको आलोकमा समृद्ध नेपाल किन बन्छ र नेपाली पत्रकार आफूलाई बुझेका भन्ने साथीहरूले किन त्यसलाई साथ दिनुपर्छ भन्ने कुरा गर्ने हो भने आज बडा विचित्रको नेपाल पत्रकार महासंघको इतिहास हेर्ने हो भने पनि 2077 साल पुस 5 गते संसद विघटन भयो। त्यो संसद विघटनलाई 2052 साल भदौ 12 गते संसद विघटन प्रधानमन्त्रीको अधिकार हो भनेर वैधानिक रूपमा लडाईँ लडेर जुलुस र आन्दोलन गरेको नेकपा एमालेका तात्कालीन नेताहरू नै त्यसका विरुद्ध लाग्नु भन्दा अवसरवाद, मान्छेलाई पद प्राप्तिको आशा।